भोलि माइतीघरमा हाम्रो बिहान 9:30 बजेदेखि नै कार्यक्रम छ, श्रद्धा सुमन श्रद्धाञ्जली।
चोट पनि अब मलाई त निकै नै लागेको छ, 27वटा छर्रा लागेको थियो मलाई दमक नगरपालिका अगाडि।
देशको माया थियो र त त्यो 27वटा छर्रा खानुभयो त, नत्र भाग्नुहुन्न थियो।
त्यो लिडर जो पनि हुनुभयो उहाँले हामी सम्पूर्ण जेन्जीको भावना रिप्रेजेन्ट गर्ने लिडर नभएर आजको अवस्था आयो। अहिले we need a leader who represents हामी सबै जेन्जीको भावना।
ए जेनजी त के परिवर्तन ल्याउन सकेन, ए यस्तो भयो त्यस्तो, ए खत्तम छ, आन्दोलन त गर्नु त गर्यो तर परिवर्तन आएन, बदनाम भइरहेको छ, जेनजीहरूको बदनाम भइरहेको छ। यसको विषयमा कसले सोच्दिने? सबैले सोच्नुपर्ने दिन आएको छ। यदि यति बेला पनि हामीले सोचेनौँ भने अब यो तिहार पछाडि लगत्तै देश गृहयुद्धमा पनि जाने सम्भावना एकदम प्रबल छ। त्यसैले हामीले एकजुट भएर त्यो गृहयुद्धलाई जसरी भए पनि रोक्नै पर्छ।
आज 40 दिन भइसक्यो सुशीला कार्की देशको प्रधानमन्त्री बन्नुभएको, तर शहीद परिवारको एकजना व्यक्ति पनि क्याबिनेटमा हामीले देखेनौँ।
भोलि भाइटिकाको दिन सम्पूर्ण चाहिँ नेपालभरिका सम्पूर्ण देशवासीहरूको लागि चाहिँ सबैमा पुग्ने गरी भाइटिकाको दिन माइतीघर मण्डलामा हामीले चाहिँ सम्पूर्ण शहीदहरूको चाहिँ श्रद्धा सुमन श्रद्धाञ्जली सभासहित घाइतेहरूको सम्झनामा समेत एउटा सम्मान कार्यक्रमसहित त्यहाँनिर एउटा चाहिँ कोण सभा एउटा जस्तो हामीले राखेका छौँ।
यो बेलामा हामीले आह्वान गर्नु खोजेको युनिटी भनेको चाहिँ त्यो झुन्ड झुन्डको लिडर नबन्नुहोस्, सब झुन्ड हामी आम एक ठाउँमा let's united together and हामी सबैको साझा विचार त्यहाँ राखिसकेपछि एकजना leader who will be the जसलाई सबले एक्सेप्ट गरोस्। एकजना त्यहाँनिर प्रधानमन्त्री भवनभित्र सिंहदरबारभित्र पस्दै गर्दा अर्कोले विद्रोह गर्ने, त्यो खुट्टा तानातानको कुरा अघि आउँदै थियो। एकजनाले म संयोजक भनेर जाँदै गर्दा कसले भन्यो तपाईँलाई मैले बनाएको भन्दै त्यस्तो खालको विवादहरू, त्यो सिचुएसन नहोस् न। यही सिचुएसनले गर्दाखेरि फ्रस्ट्रेटेड छन् क्या अरू मान्छेहरू पनि। लाइक जेनजी भन्दाखेरि एक प्रकारको हिजोको दिनमा चाहिँ अब युवा पुस्ता साँच्चै जागेछ है, खालि युट्युब र त्यो हुन्छ नि अनलाइन गेममा मात्रै बस्ने, खालि त्यो चार दिवारमा बसेर एक त्यो एकहरू हुन्छ नि सोसियलाइज नहुने पुस्ता भनेर पनि भन्छ। तर त्यो देख्दा चाहिँ हिजोको दिनमा चाहिँ यस अबको पुस्ता चाहिँ थियो भन्ने थियो, तर अब चाहिँ जेनजी आफै त फुट्छ नि, उस्तै त रहेछ नि, जेनजीको नाम सुन्दा सुन्दा वाक्क लाग्नेहरू पनि भइसक्यो। सो यो अवस्था चाहिँ त्यो होइन, we have to united. हाम्रो the only thing is we have to united. हाम्रो भावनाहरूलाई मर्न नदिउँ, किनकि एउटै भावना थियो क्या, त्यो एउटै भावनाले त लिडरै नभए पनि नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकैचोटि उठेको युवाको जनमानस थियो त्यो बेला। त्यतिखेर नेतृत्व थियो त थिएन नि त। तर अब आवश्यकता छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ। आवश्यकता हुँदाखेरि पनि हामी एकजुट भएरै अगाडि बढ्नुपर्छ, त्यो विभाजित चाहिँ नहौँ क्या।
प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, अब तपाईँले ढिला नगर्नुहोस्। अबको मन्त्रीपरिषद विस्तारमा कमल सुवेदी जस्ता युवाहरूलाई, शहीद परिवारको सदस्यहरूलाई, घाइतेहरूलाई क्याबिनेटमा लिएर जानुहोस्, मन्त्री परिषदमा लिएर जानुहोस्, अनि मात्र त्यो शहीदको बलिदानीको मर्म भावना अनुसार सरकारले काम गर्छ, गर्न सक्छ भन्ने आधार मान्यता विकसित हुन्छ।
हिँड्दा अब सुत्दा उठ्दा होस् या जे गर्दा होस् अझै पनि त्यो चोटहरू झस्किनै राखेको छ, चस्किनै राखेको छ। र त्यही चोटहरू चस्किरहँदा झस्किरहँदा अब म सबै यो रिभोल्युसनहरूको लागि जुन हामीले लडेको थियौँ त्यो पुरा नभएको र पुरा नभएको अनि जेनजी साथीहरू पनि छुट्टिएर एक्लै एक्लै भएर हिँडिराख्नु भएको अवस्था देखिएको छ यहाँनिर। अनि त्यो देख्दाखेरि अब दुःख त दुःख लाग्छ।
मैले एउटा अभियान चलाएको छु। यसपटकको तिहारमा भाइटिकाको दिन दिदी बहिनीहरूले भ्रष्टाचारी छन् भने दाजुभाइलाई पनि टिका नलगाइदिनुहोस्। भ्रष्टाचारी छ भने टिका नलगाइ बहिष्कार गर्नुहोस्। दलहरूलाई बालुवाटारमा प्रधानमन्त्रीले बोलाउनु भयो, राम्रो काम गर्नुभयो, ठिक छ, तर जेनजी पुस्तालाई मैले हिजो त्यहाँ देखिनँ, घाइतेहरूलाई देखिनँ, शहीद परिवारलाई देखिनँ। म भन्छु प्रधानमन्त्रीलाई, दलहरूलाई बोलाउँदाखेरि घाइतेहरूलाई पनि बोलाउनुहोस्, जेनजीलाई पनि बोलाउनुहोस्, शहीद परिवारलाई पनि बोलाउनुहोस्, सँगै राखेर गरौँ न वार्ता, त्रिपक्षीय वार्ता गरौँ न। अब दल मात्रै राख्ने होइन।
एउटै भावना थियो, एउटै साझा सपना थियो, एउटै गोल थियो, एउटै एम थियो। अनि मैले सुनिरहेको थिएँ हामीले घाइतेहरूलाई भेट्दाखेरि पनि यति साह्रो अब हुन्छ नि त्यो बेला चाहिँ थियो अरे कि लाइक म चिन्दिनँ, सपोज प्रोटेस्टमा म गएँ मेरो छेउछाउको त म चिन्दिनँ नि त, स्टुडेन्ट ड्रेसमा कतिजना हुनुहुन्थ्यो चिनिँदैन, तर पनि गरौँ गरौँ एकअर्काले यति धेरै सपोर्ट क्या, त्यो आत्मीयताको भावना त्यो फिल्डमा थियो हामीले देखेको। चिन्दैन तर पनि अब गोली खाइरहेछ, मलाई थाहा छैन ऊ मेरो आफ्नो खुनको साइनोले दाजुभाइ पनि होइन, तर नेपालको झन्डा बाँधेर मानवताको नाताले, एउटा नेपालीको नाताले जुन मानवता जुन नेपालीपन हामीले देखायो त्यो नेपालीपन चाहिँ किन हराउँदैछ अहिले, त्यो हामीले भन्नु खोजेको। त्यही नेपालीपनको भावनालाई हामीले जगाएर We have to come together, we have to be united. त्यसपछि हामी सल्लाह गरेर अगाडि बढौँला न।
सबै साथीहरू सुरुमा अब हामी एकजुट भएर आन्दोलन गऱ्यौँ, एकजुट भएर आवाज उठायौँ, तर अहिलेको यो समयमा चाहिँ छुट्टिँदाखेरि चाहिँ साह्रै नराम्रो लागेको छ मलाई। यो घडीमा अब हामीले अब यो क्रुसल टाइममा चाहिँ हामी एकजुट भएर एकसाथ भएर चाहिँ अघि बढ्यौँ भने सायद माथिल्लो तहसम्म हाम्रो आवाज पुग्छ र हाम्रो मागहरू पुरा हुनसक्छ। सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ भूपेन्द्र खड्का, म चाहिँ दमकबाट यही रिसेन्टली भएको आन्दोलनमा म पनि घाइते हुन पुगेको थिएँ, गोली खान पुगेको थिएँ। र यो रिसेन्टली भएको अब के भन्नु, म यसरी कहिले अगाडि यति धेरै मान्छे अब यति धेरै कसैको अगाडि आएर यसरी बोलेको पनि थिइनँ र अहिले धेरै अप्ठ्यारो लागिरहेछ। के भन्न चाहन्छु भने मेन चाहिँ म अब यो जुन हाम्रो जेनजी साथीहरू हुनुहुन्छ सबैजना जुन छुटिएर एउटा एउटा दल बनाएर हिँडिरहनु भएको छ, आफ्नो आफ्नो अब पार्टी जस्तै गरेर हिँडिरहनु भएको बनाएर हिँडिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब हामी त्यसरी छुट्टिएर भन्दा पनि हामी एकजुट भएर चाहिँ एकमुष्ट भएर चाहिँ अघि बढ्दाखेरि चाहिँ राम्रो होला। र त्यो छुट्टा छुट्टै हिँड्नुभन्दा पनि हामी सबै एकैचोटि भएर हिँड्यौँ भने हाम्रो आवाज पनि माथिसम्म पुग्न सक्छ र हाम्रो आवाज हाम्रो मागहरू एकै ठाउँ समेटेर अगाडि पेस गर्दाखेरि केही सबै माथि सरकार माथिल्लो तहसम्म पुग्छ कि आवाज पुग्न सक्छ। हामी सबै एकजुट भएर समेटेर आवाज उठायौँ भने अब एक्लै एक्लै गर्दाखेरि त उहाँहरूले पनि हामीहरूलाई त्यो इम्पोर्टेन्सली लिनु हुँदैन, त्यो इम्पोर्टेन्स दिनु हुँदैन। एउटा एउटा पार्टी गर्दै त्यो गर्दै गएपछि त उहाँहरूले पनि अब मेन जेनजी हो कि अब उहाँहरू अब आफ्नो फाइदाको लागि आउनुभएको कि आफ्नो लागि आउनुभएको कि अरू घाइते परिवारको अब घाइतेहरूको लागि शहीदहरूको लागि आउनुभएको त्यो नै थाहा हुँदैन। र अब जुन हाम्रो यो घाइते साथीहरू सबै अब एउटा एउटा दल बनाएर हिँडिरहनु भएको छ, उहाँहरूलाई चाहिँ त्यही युनाइटेड हुनु, सबैजना आफू एकै ठाउँ भेला हौँ, हामी एउटै ग्रुप बनाऊँ, युनिटी हौँ।
यहाँहरूले प्रश्न मनमा नै गरिराख्नु भयो होला कि यति दिनसम्म कहाँ लुकेर बस्नु भएको थियो होला, मनमा नै प्रश्न त उठ्छ होइन। तर म यसको प्रश्नको उत्तर म यो दिन त चाहन्छु कि यति दिनसम्म यो 24 र 23 र 24 गते आन्दोलन पश्चात घटना भयो होइन, कतिपय दाजुभाइ दिदीबहिनीहरू शहीद हुनुभयो, कतिपय घाइते हुनुभयो होइन। हामी पनि स्वयं आन्दोलनमा थियो, हामी पनि एक किसिमले घाइते नै हो। भौतिक शरीरले घाइते नभए पनि हामी आत्मिक शरीरले घाइते हो, किनकि हाम्रो दाजुभाइ दिदीबहिनीहरू घाइते हुनुहुन्छ, उहाँहरूको आत्मा हामीमा छ के, उहाँहरूको सपना भनेको हाम्रो काँधमा छ। अहिले हाम्रो काँधमा उहाँहरूको सपना पुरा गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ। हाम्रो काँधमा मात्रै नभएर सम्पूर्ण नेपालीको काँधमा छ। यो पक्कै पनि सबैजनाले महसुस गर्नुपर्ने कुरा हो। र हामी 23-24 गते पश्चात हामी ग्राउन्ड लेभलमा काम गरिरहेको थियौँ। कतिपय साथीहरूलाई थाहा छ हामी त्यो सोसल मिडियाबाजी गर्दैनौँ होइन, हामी एकदम ग्राउन्ड लेभलमा काम गरिरहेको थियौँ। शहीद परिवार होइन, एकअर्कामा दुःख होइन, उहाँहरूलाई दुःख परेको बेला दुःख साटासाट गरिरहेको थियौँ। अनि घाइते साथीहरूसँग भेटघाट, निरन्तर भेटघाट, के कस्तो छ उहाँहरूको अवस्थाहरू के कस्तो छ होइन, बुझ्न एकदम गइरहेको थियो। त्यस कारणले गर्दाखेरि यहाँनिर मिडियामा होइन आउने यति ढिला भयो, तर हामी त्यसको कुनै उयो छैन होइन। अब ठिकै छ, म यति आह्वान गर्न चाहन्छु कि हामी यदि मौन रह्यौँ भने परिवर्तन आउँदैन, हामी मौन रह्यौँ भने परिवर्तन आउँदैन। परिवर्तन ल्याउनका लागि चाहिँ हामीले आवाज उठाउनै पर्छ, बोल्नै पर्ने रहेछ क्या, बोल्नै पर्ने रहेछ। जस कारणले गर्दाखेरि आज म होइन यो मिडियामा हाम्रो साथीहरू लगायत म बोल्नु एकदम बाध्य परेको छ। अब कतिपय यहाँहरूलाई पनि थाहा छ, लिडरहरू होइन, माथिको लिडरहरू होइन, धेरै लिडरहरू हुनुहुन्छ, उहाँहरूले के साँच्चीकै शहीदको र घाइतेहरूको भावनालाई चाहिँ बोकेर हिँडिराख्नु भएको छ कि? मलाई त शङ्कै लाग्छ, मलाई शङ्कै लाग्छ। व्यक्तिगत स्वार्थमा उहाँहरू डुबिसक्नु भएको छ कि? यो एकदम शङ्काको विषय हो। त्यसैले यो अब शङ्काभन्दा पनि उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् सबैजना एकता भएर, युनाइटेड भएर सबैजना अगाडि बढ्नुपर्छ।
हामीले जे कुराको लागि त्यत्रो त्याग गरेका छौँ, जति हाम्रा जेनजी साथीहरूको रगत बगेको छ, ती शहीदहरूको रगतको यदि मूल्य हुँदैन भने, त्यतिकै व्यर्थ खेर जान्छ भने त्यो खेर जान दिनु हुँदैन। त्यसको लागि फेरि पनि वान्स we became United, मेरो मात्रै व्यक्तिगत ओपिनियनले हुँदैन नि त। फेरि हामी अन्य विभाजित ग्रुपहरूको लिडरले आफ्नो ओपिनियन मात्रै यही सही हो भनेर दिए जस्तो हामीमा के फरक भएर, what is difference between me, us and them? हामीले युनिटीको कुरा गर्नु खोजेकै उहाँहरूको पनि विचार आओस्, अर्को ग्रुपको के छ त्यो पनि धारणा आओस्, अनि what would be the perfect, कुन चाहिँ बेस्ट हुन्छ, त्यसपछि चाहिँ बेस्टलाई हामी छानेर लाने हो। त्यही भएर हजुरले लिडरको कुरा गरिरहनु हुँदाखेरि पनि हाम्रो टिमको यो लिडर, that's not, हामी स्वतस्फूर्त रूपले हो। र जो जो लिडिङमा यो टिमको त्यो लिडर, फल्ना टिमको त्यो लिडर, अझै भएन राजावादीको उहाँ लिडर, एमालेको जेनजीको त्यो लिडर, कङ्ग्रेस जेनजीको त्यो लिडर भन्ने भइरहेछ। बट we त्यसरी जानु हुँदैन। We have to come together. So once when we come together at one place, then हाम्रो एउटा छलफल रे, त्यसपछिको हाम्रो निष्कर्ष रे, we will make one our leader who will be the real leader and he will represent all the Gen Z's voice. उसले रिप्रेजेन्ट गर्छ, हरेक जेनजीलाई समेटेर लान्छ। सो सानो झुन्डको एउटा लिडर भएर के गर्नु, हरेकलाई समेट्नुपर्छ। किनकि हिजोको दिनमा त्यो के भन्छ, हामीले सेप्टेम्बर 8 र 9 मा प्रोटेस्ट गर्दै गर्दाखेरि स्वतस्फूर्त रूपले यो काठमाडौँको फल्ना लिडर, दमकको यो लिडर भनेको थिएन। म आफै पनि आफ्नो इच्छाले गएको थिएँ, किनकि मलाई पनि त्यो हुन्छ नि ट्रेन्डमा हेरिरहँदाखेरि I feel that this is too much, जानुपर्छ। सो म स्वतस्फूर्त रूपले गएँ, दमकको प्रोटेस्टमा म थिएँ, काठमाडौँको प्रोटेस्टमा म थिइनँ, तर मलाई जान चाहिँ मन थियो। अनि एभ्री टाइम न्युज स्क्रोल गरिरहेको क्या, अब हुन्छ नि सायद जीवनमै पहिलोपटक होला कहिल्यै समाचार नहेर्ने युवाले पनि 12 होइन 24 घन्टा समाचार त्यतिखेर खोजी खोजी, रुटिन अफ नेपाल बन्द, कहाँनिर एकुरेट न्युजहरू आउँछ त्यो साइटहरू खोजी खोजी, यति साह्रो चिन्ता देशप्रतिको त्यो हुन्छ नि भक्तिभाव, देश भनेको चाहिँ के हो माया। त्यो बेला हुन चाहिँ मैले भनेको सुनेको, यदि नेपालबाट टाढा गयो भने चाहिँ विदेशमा जाँदाखेरि एउटा मात्र नेपाली मान्छे देख्यो भने कस्तो आफ्नै हुन्छ नि आफ्नै खुन जस्तो लाग्छ अरे क्या। अनि नेपालको माया यति धेरै लाग्छ अरे। एउटा भनाइ पनि छ, आफ्नो घरभन्दा टाढो परी अथवा हुन्छ नि पाहुना घरमा गयो भने आफ्नो घरको माया लाग्छ, आफ्नो गाउँ छोडेर अर्को सहरमा जाउँ आफ्नो गाउँको माया लाग्छ, अनि आफ्नो देश छोडेर जब विदेश जान्छु तब देशको माया लाग्छ भने जस्तै त्यतिखेर चाहिँ के भयो भने देशको भावना चाहिँ देशैमा बसिरहँदाखेरि पनि अति क्या सबैलाई, यो मेरो व्यक्तिगत मेरो मात्रै त्यतिखेरको चाहिँ मेरो मात्रै अनुभव होइन, सबैले नै त्यो अनुभव गरेको हो। साझा अनुभव, एउटा साझा हाम्रो उद्देश्य थियो। अनि त्यो साझा उद्देश्यको लागि किन अहिले चाहिँ विभाजित हुने? सानो झुन्डको त्यो जेनजीको लिडर, त्यो जेनजीको लिडर, why? Of course कोही कोहीले आफ्नो विचारहरू क्लियरली राख्न सक्नुहुन्न भने we have to help them, उहाँहरूको पनि विचार सुनेर we have to represent. त्यो हो नि त असली लिडर त। बोल्नु नसक्नेको पनि विचार सुनवाई हुनु पर्यो, उहाँको पनि धारणा राखिदिन सक्नु पर्यो। जो बोल्नु सक्दैन उसलाई चाहिँ पछाडिको पछाडि बिचरा देशप्रतिको माया त छ नि त।
राज्यमा युनाइटेड हुनलाई व्यक्तिहरू युनाइटेड हुनलाई जसरी पनि एक थुकी सुकी हुन्छ भने 100 थुकी नदी बग्छ भने त्यसरी नै हामी युनाइटेड भएर जेनजीका साथीहरू मात्रै होइन, जेन एक्स जेन वाई होइन लगायत आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजना चाहिँ एकजुट भएर चाहिँ एक 100 थुकी नदी भने जस्तै बग्नुपर्ने अवस्था छ। आजको सरकारले, हामीले लगेको जेनजीको सरकारले हाम्रै माग सम्बोधन गर्न नसकेको अवस्था अहिले देख्न सकिन्छ होइन। यिनीहरूले टुक्रे टुक्रे टिमले गएर सत्ता चलाएर यो सरकारले चाहिँ भ्रष्टाचार कुनै पनि कुराहरू चाहिँ निर्मूल पार्न नसकेको अवस्था देखिन्छ। जेनजीले खोजेको भने 14 बुँदे माग हो, त्यसमा पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति सहितको माग थियो। यो कुराहरू सम्बोधन हुन सकिरहेको छैन। जनताले खोजेको 75% भन्दा माथि जनताले खोजेको भनेको प्रत्यक्ष कार्यकारी प्रणाली नै खोजेको थियो। संविधान संशोधन, मलाई मन्त्री खानु प्रधानमन्त्री खानु कुनै नौलो कुरो होइन, तर संविधान संशोधन भएर खानुमा नौलो कुरो छ। यसले चाहिँ देशलाई विकास गर्छ होइन, उन्नति प्रगति गर्छ। यस्तो चिज चाहिँ हामीले किन बुझिरहेको छैनौँ, जनताहरूले किन बुझिरहेको छैनौँ? ठाउँ टोल विभिन्न समुदाय सबैले बुझ्नु जरुरी छ। जनताहरूले राम्रा राम्रा चिल्ला चिल्ला भाषणबाट नै व्यक्तिलाई हाइलाइटमा आउने, हिट हुने यो प्रथा अन्त्य हुनुपर्छ र व्यक्तिले भनेको भिजन र मिसनमा चाहिँ जनताहरूले एउटा पथ प्रदर्शन भएर चाहिँ अगाडि बढ्नलाई म एकजुट हुनलाई चाहिँ आग्रह गर्दछु। आजको नेतृत्व भनेको एउटा भिजन, मिसन र सफल पात्रबाट हुनुपर्ने मैले देख्दछु। कमलजीले भनेको जस्तै सबैजना एकजुट भएर एक युनाइटेड भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मैले जरुरत ठानेको छु। र आजको यस कार्यक्रममा मैले सबै जनता, नेपाली जनताहरूलाई म के आह्वान गर्न चाहन्छु भने आउनुहोस्, भोलि हुने यस श्रद्धाञ्जली कार्यक्रम होइन मा हामी सबैजना उपस्थित भएर एउटा यहीँबाट चाहिँ जेनजीको एउटा राम्रो टिम लिडरसिप होइन, जसले चाहिँ पारदर्शिता देखाउन सक्छ त्यस्तो टिमबाट चाहिँ एउटा नेतृत्व गरेर जाउँ भन्ने हिसाबले चाहिँ हामीले यस कार्यक्रममा आयोजना गर्दैछौँ। यसमा सबैजनाले सहभागी भइदिनु हुन विनम्र अनुरोध पनि गर्दछु।
म सदीक्षा राई काठमाडौँबाटै र म एज अ जेनजी आफ्नो केही कुरा राख्नु गइरहेको छु। म हेर्दाखेरि हजुरहरूले अवश्य पनि देख्नुहुन्छ, I am still small, I am still teenager and as a Gen Z म कुनै पनि न पार्टीबाट नै आएको हुँ, न म कुनै पनि अर्गनाइजेसनबाटै बिलङ गर्दछु, तर I am here as a Gen Z. एउटा जुन म पनि एउटा त्यो ग्रुपमा बिलङ गर्दछु। हिजो मेरो त्यो आन्दोलनमा जुन भाद्र 23 र भाद्र 24 को आन्दोलनमा कतिजना मेरै साथीहरूले पनि ज्यान गुमाउनु भयो, कतिजना मेरो ब्रदर्स सिस्टर्स सिब्लिङ्सहरू यो नेपाल आमाको छोराछोरीले ज्यान गुमाउनु भयो र त्यो देख्दा देख्दै पनि I can't stay silent. I am here because I have the voice and that my heart, it just convinces, it forces me to speak up. त्यसैले म यहाँ छु। र अर्को के पनि भन्न चाहन्छु भन्दा अहिले जुन यो चाडपर्व चलिरहेको बेला छ, अहिले यो भाइटिका जुन हाम्रो भोलि छ, सबैजना कति रमझम गर्नतर्फ हुनुहुन्छ, कतिको घरमा अहिले झिलिमिली बत्तीहरू बलिरहेको अवस्था छ, तर हामी including me myself, I am here standing right here, यो पोडियममा म यसरी उभिरहेको छु। मैले यो पनि निर्णय गरेको छु कि यसपालिको भाइटिका म मनाउने छैन, not because just because I want to. म किन मनाउँदिनँ त? किन भन्दाखेरि मेरै आफ्नै, चाहे मेरो आफ्नै दाजुभाइ नहोला, तर I regard them as my own brothers and sisters. यो नेपालमा हामी जति पनि छौँ, हामी सबैजना नेपाली एकअर्का दाजुभाइ दिदीबहिनी आफ्नै सरह नै हुनुहुन्छ र उहाँहरूले त्यो ज्यान गुमाउनु भएको बेला कतिजनाको घर परिवारमा रमझम झिलिमिलीले घर सजिरहेको बेला कतिजनाको घरमा कतिजनाको परिवारमा अझै पनि अन्धकार नै रहिरहेको छ, कतिजनाको घर परिवारमा कालो बादलले ढाकिरहेको बेलामा म कसरी मनाउन सक्छु भाइटिका? म कसरी अरूको निधारमा आफ्नो दाजुभाइको निधारमा पनि कसरी म टिका लगाइदिन सक्छु, जबकि कतिजना दिदीबहिनीहरूको हात खाली भएको छ यो वर्ष। र अर्को के पनि भन्न चाहन्छु भन्दाखेरि हाम्रो जुन यो एउटा जेनजी युनाइटेड ड्यास परिवर्तन अभियान छ, भोलि 6 गतेको दिन हामीहरूले माइतीघर मण्डलामा शहीदहरूको सम्झनामा श्रद्धा सुमन सहित भाइटिका एउटा प्रोग्राम जुन अर्गनाइज गर्न गइरहेका छौँ, जुन बिहानदेखि नै हुन गइरहेको छ, यो हामीले as a respect, out of reveration and out of the respect towards our martyrs that lost their lives in that very revolution, in that very movement, हामीले उहाँहरूप्रति देखाएको एउटा रेस्पेक्ट र उहाँहरूप्रति हामीले जुन एउटा श्रद्धा समेत हामीले चाहिँ उहाँहरूप्रति समर्पण गर्दै हामीहरूले जुन यो माला उहाँहरूलाई अर्पण गर्न गइरहेका छौँ भोलिको दिन ठ्याक्कै 6 गते भाइटिकाको दिन, र त्यसको लागि पनि हामी सबैजना सम्पूर्णलाई इन्भाइट गर्न चाहन्छौँ। र अर्को पनि म के भन्न चाहन्छु भन्दाखेरि यो जुन एउटा जेनजी युनाइटेड परिवर्तन यो टाइटल यो आफैमा पनि एउटा जुन हजुरहरूले सुन्नु नै भइरहेको छ, युनाइटेड छ, there is the word united. हामीहरू अहिले कतिजना जेनजी जेनजी भन्दै आइरहेको छौँ, कतिजना पार्टीबाट पनि जेनजी जेनजी भन्दै उठिरहेको छ। What we can see, all we can see is the party being divided. अझ ग्रुपहरू नयाँ नयाँ ग्रुपहरू फर्म भइरहेको मात्र हामीहरूले देखिरहेका छौँ, नथिङ एल्स। अहिले त हामी जेनजीहरूको इज्जतमै दाग लगिसकेको छ। हामी जेनजी भन्दाखेरि अहिले त मान्छेहरू नै वाक्क दिक्क भइसकेको छ र यही अवस्थामा चाहिँ हाम्रो आवाज चाहिँ दबिनु हुँदैन। म के भन्न चाहन्छु भन्दाखेरि यो जेनजी भनेको एज अ युनिसन हुनुपर्छ। There needs to be unity, not division. हामीहरू कतिजनाले ग्रुप फर्म गर्दै कतिजना लिडरसिपको लागि अगाडि बढिरहेका छौँ, not for the true desire, not for the true dream of our martyrs. हाम्रो शहीदहरूले किन ज्यान गुमाउनु भयो त? उहाँहरूको एउटा जुन सपना थियो त्यो सपनालाई लिएर हामी we are just simply taking advantage of it जस्तो लाग्न थालेको छ अहिले। कतिजना आफू अगाडि बढौँ, आफू पदमा रहौँ भनेर जेनजीको नाममा अगाडि बढिरहनु भएको छ, तर त्यो हुनु हुँदैन, कदापि पनि हुनु हुँदैन भन्ने मेरो एउटा भनाइ छ। र everyone needs to be united is what I am here to say. किनभने जबसम्म हामी युनाइटेड हुँदैनौँ तबसम्ममा the change that we were willing to see in this nation, that is not gonna come. र यो नाममा पनि अलरेडी छ जेनजी युनाइटेड ड्यास परिवर्तन। Until and unless Gen Z, we youths, Do not unite, then there we cannot see the real change in our nation. र त्यही परिवर्तन हुनकै लागि हामीहरू सबैजना मिल्नुपर्छ। एउटा ग्रुप ग्रुप, एउटा पार्टी पार्टी फर्म गरेर होइन, तर सबैजना जति पनि हामीहरू यो जेनजीको भावना लिएर अगाडि बढिरहेका छौँ, हामीहरू एक भएर एकतामा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। न कि कुनै पार्टी फर्म गरेर, न कि कुनै छुट्टा छुट्टै भिन्न भिन्न ग्रुपहरू झुन्ड झुन्ड भएर होइन, तर एकतामा हामीहरू अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र हामीहरूको यो जबसम्म यो सरकारले पनि हाम्रो यो जेनजीको यो एकताको यो भावनालाई, जेनजीको यो साँचो भावनालाई समर्थन गर्नुहुन्न, सपोर्ट गर्नुहुन्न, तबसम्म हाम्रो यो आवाज उठि नै रहनेछ। र आशा गर्दछु कि even the government will remain by our side भनेर। जति पनि यो अहिले भ्रष्टाचार भइरहेको छ, अहिले त झन् यो जेनजीबाट जुन एउटा सपना बोक्नु भएकोहरूले एउटा आश गर्नुभएको थियो, यो हुन्छ होला है, जेनजी अब जेनजी उठ्न थाल्यो, सडक सडकमा जेनजीहरू उठिरहेको छ, अब चाहिँ केही हुन्छ भनेर जुन एउटा आश गर्नुभएको थियो, त्यो आश आज फेरि मरिरहेको हामीले देख्न सक्छौँ। त्यो आश अझै भिन्न भिन्न हाम्रो डिफ्रेन्ट पर्सेप्सन्समा डिभाइड भइरहेको हामीले देख्न सक्छौँ। किन त भन्दाखेरि फेरि म त्यही पोइन्टमा आउँछु, युनिटी नभएर। युनिटी हामी सबैमा हुनुपर्छ। एउटा पार्टी आउँछ, अर्को पार्टी आउँछ, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप्सहरू फर्म गर्दै जान्छ। अहिले त पार्टी बन्दै पनि भत्किँदै गइरहेको अवस्था छ। र पहिलाको जुन एउटा भ्रष्टाचार, जुन पहिलाको हाम्रो करप्टेड पार्टी छ, पहिलाकै दलहरू यदि फेरि आउने हो भने हाम्रो यो शहीदहरूले देख्नुभएको सपनाको कुनै पनि अर्थ रहँदैन। र त्यही भ्याल्युलाई नै हामीहरूले, त्यही उहाँहरूको सपनालाई नै हामीहरूले साकार पार्नको लागि पनि हामीहरू एक भएर अगाडि बढ्नु पर्दछ। फरक फरक भएर होइन, तर एक एउटा साथी भाइ दाजु दिदी बहिनी जसरी हुन्छ, एउटा फ्यामिली जस्तो भएर हामीहरू अगाडि बढ्नु पर्दछ भनेर म भन्न चाहन्छु। र यति हो कि अरू एउटा मेन इम्पोर्टेन्ट त्यही थियो, मेन पोइन्ट त्यही थियो, 6 गते जुन हामीहरूको हुन गइरहेको प्रोग्राम छ, I request every one of you to be there. If you have got time and if possible, please be there.
भोलि भाइटिकाको अवसरमा भाइटिकाको चाहिँ चाड हुँदै गर्दा हामी चाहिँ भोलि माइतीघरमा शहीदहरू तथा चाहिँ घाइतेहरू सहितलाई चाहिँ सम्झेर एउटा श्रद्धाञ्जली सुमन, एउटा सम्मान सहितको कार्यक्रम सहित एउटा आन्दोलन तथा एउटा सभाको एउटा चाहिँ कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रम भनेको अहिलेको बनेको सरकारले चाहिँ जसरी आफ्नो चाहिँ आफ्ना काम आफ्नो स्वार्थहरूलाई मात्र पुरा गर्न अगाडि लागेको, तर घाइते तथा चाहिँ शहीद परिवारहरूलाई चाहिँ व्यवस्था गरेको जुन स्थिति आएको छ, त्यसको लागि एक ढिका भएर हामी लड्नुपर्छ भन्ने एउटा सन्देश प्रवाह गर्नको लागि पनि हामी यो कार्यक्रम गर्न लागेका छौँ। घाइतेहरू हिजो सिंहदरबारमा हामी बैठक बस्दै गर्दाखेरि एउटा चाहिँ हामीले गृहमन्त्रीज्यूसँग हामीले हाम्रो मागहरूको विषयमा कुरा गर्दाखेरि अर्को चाहिँ एउटा संयन्त्र बनेको छ, उपसचिव सहसचिव सरको संयन्त्र बनेको छ भन्नुभएको छ। सो संयन्त्रले चाहिँ घाइतेहरू तथा शहीद परिवारहरूको चाहिँ यो सम्पूर्ण चाहिँ मागहरूलाई चाहिँ त्यो संयन्त्रले पुरा गर्ने भन्ने हिसाबले चाहिँ गृहमन्त्रीज्यूले भन्नुभएको छ। त्यसले चाहिँ घाइतेहरूलाई क्याटेगोराइज गर्ने, चाहिँ पूर्ण क्षति भएको यति, सामान्य क्षति यति, त्यो हिसाबले चाहिँ क्याटेगोराइज गरेर अनि त्यसपछि दिनुपर्ने कति राहत दिने, पूर्ण क्षति भएकोलाई के गर्न सकिन्छ, चाहिँ निम्न क्षति भएकोलाई के गर्न सकिन्छ, त्यो अनुसारले चाहिँ एउटा संयन्त्रले, त्यो संयन्त्रले मन्त्रालयलाई सिफारिस गर्ने र त्यो मन्त्रालयले चाहिँ सिफारिस अनुसारले कार्यक्रम अगाडि बढाउने भन्ने कुरा भएको छ। तर अहिले अब विभिन्न परिस्थितिमा चाहिँ विभिन्न लिडर्सहरू भनेर विभिन्न चाहिँ टुक्रा समूहहरू यताउति छरिएर पार्टी खोल्ने, यो खोल्ने, त्यो खोल्ने, टुक्रा बनाउँदै हिँड्ने जुन भएको छ, यसले काहीँ कुनै परिणाममा पुर्याउँदैन। 20जना बनेर यसले देशको केही यसले हल पनि ल्याउँदैन। एउटा 20जनाको समूहले के चाहिँ गर्न सक्छ र सम्पूर्ण सरकार बनेको स्थितिमा त सरकार ठुलो ठुलो हेर्ने भन्दा अरू केही चाहिँ प्रगति गर्न सकेको छैन। हामीसँग चाहिँ क्याबिनेटको 8वटा मन्त्रीभन्दा बाहेक हामीसँग केही छैन भन्ने जस्तो अभिव्यक्ति प्रधानमन्त्रीज्यूले दिइराख्नु भएको छ। भनेपछि हामीले अब आश गर्ने के, कोसँग आश गर्ने र के गर्छन् भनेर आश गर्ने भन्ने एउटा गम्भीर स्थिति सिर्जना भएको छ। यहाँ त अब आफ्नो न्यायको लागि आफै लड्नुपर्ने स्थितिको सिर्जना भएको छ। यही स्थिति, यही कारणले गर्दा अब चाहिँ हामी युनाइटेड हुनुपर्छ है। अब चाहिँ जेनजीको टिम, जेनजीबाट जुन यो जेनजीको जुन चाहिँ आन्दोलन जुन शहीद भए, जुन घाइते हाम्रो यहीँ समक्ष हाम्रो घाइते हुनुहुन्छ, जेनजी प्रतिनिधिहरू हुनुहुन्छ, जेनजी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले जुन सपनाको लागि चाहिँ एउटा यो आन्दोलनको भूमिका खेल्नुभयो, त्यो आन्दोलनको सपना चाहिँ बिस्तारै तुइँदै जाने हो कि भन्ने एउटा विषम परिस्थितिमा सृजना भएको छ। आज सर्वदलीय बैठकहरू बसिरहेका छन्, आज चाहिँ विभिन्न समिति आयोगहरूको नियुक्तिका बैठकहरू बसेका छन्। त्यसमा जेनजी घाइतेका का जेनजी प्रतिनिधि कहीँ कतै कसैको अनुहार देखिएको छैन। त्यो भएर हामीले भोलि चाहिँ जेनजी युनाइटेड परिवर्तन भन्ने एउटा चाहिँ क्याम्पेनका साथ देशैभरिका सम्पूर्ण चाहिँ युवाहरूलाई चाहिँ एउटा सङ्गठित गरेर यसलाई देशव्यापी रूपमा एउटा रिभोल्युसनको अर्को च्याप्टरको रूपमा सुरुवात गर्ने हिसाबले एउटा च्याप्टर त हाम्रो शहीद हुनुभयो, घाइते हुनुभयो, त्यो फर्स्ट च्याप्टर उहाँहरूले सुरु गरिसक्नुभयो। अब सेकेन्ड च्याप्टरमा सबैलाई युनाइटेड नगर्ने हो भने त्यो फर्स्ट च्याप्टर नै च्याप्टरमै क्लोज हुने स्थिति देखेको हुनाले अब सेकेन्ड च्याप्टरमा यसरी लानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ जेनजी युनाइटेड भनेर हामीले एउटा अभियान सुरुवात गरेका छौँ। सो अभियानमा घाइते, शहीद, जेनजी प्रतिनिधिहरू सम्पूर्ण सहभागी हुनुहुन्छ। अब देशैभरि पनि हामी आह्वान गर्न चाहन्छौँ, प्रत्येक घर घरका युवाहरू, प्रत्येक चाहिँ आमा बुवा सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो क्याम्पेनमा जोडिन हामीलाई साथ दिनु हुन सुद्धा आह्वान गर्छु।
नमस्ते सबैजनालाई, म प्रकृति श्रेष्ठ बनेपा काभ्रेबाट। र आज हाम्रो मेन कुरा रहेको छ कि हामी जेन्जीहरू सबैजना युनाइटेड हुनुपर्छ। अहिले हामी एकदम धेरै छुटिएका छौँ र यसरी छुटिएर भन्दा पनि हामी सबैजना एक भयो भने then the dream that we have seen will be possible is why. अब अहिले लिडरहरू तपाईँ नै बन्नुहोस्, सुदन गुरुङ बन्नुभयो हुन्छ, अरू जो बने पनि हामी नै लिडर बन्नु छ भन्ने छैन, तर जो नै लिडर बन्नुहुन्छ एकजना उहाँहरूको मात्र भावना नभइकन इन्टायर सबै जेन्जीको आवाज हुने गरी चाहिँ लिडर बन्नु भन्ने मात्र हो। जो बने पनि हुन्छ, जे होस् हामी सबैजना मिलेर गऱ्यौँ भने केही गर्न सक्छौँ। अदरवाइज अहिले जसरी डिभाइड भइरहेछौँ यसरी नै डिभाइड भइराख्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ। अनि कति धेरै नेपालमा कति धेरै घटनाहरू भइसक्यो, छिन्ताङ हत्याकाण्डमा कति धेरैजना मरिए, जनआन्दोलन, माओवादी जनआन्दोलनमा नि धेरैजनाको मृत्यु भयो। त्यसपछि हुँदाहुँदै अहिले जेन्जीसम्मको यति बलिदान भयो देशमा, तर परिवर्तन खै, परिवर्तन कहिले? That is why this is the time, अहिले पोसिबिलिटी छ र हामीले गर्नै पर्छ। अनि हजुरहरूले पनि, सरकारले पनि, अहिले जेन्जीकै सरकार छ र सरकारले पनि हेल्प गर्नु पर्यो हामी सबै जेन्जीहरूलाई सँगै सँगै बनाउनको लागि, to unite Gen Z. Even the government should initiate few steps. र हजुरहरू पनि, मिडियाकर्मी हजुरहरू सबैजना पनि एकदम रेस्पेक्ट छ र हजुरहरूको एकदम ठुलो रोल हुन्छ। हजुरहरूले पनि एकदम ठुलो भूमिका खेल्न सक्नुहुन्छ हामी सबै जेन्जीहरूलाई युनाइट गर्नमा।
यो के छ भने सरकारप्रति हाम्रो एकदम चाहिँ तपाईँको चाहिँ निराशापन छ। हामीले जे जे माग राखे पनि उनीहरूले त्यसमा खासै सम्बोधन गर्ने र त्यसको सुनवाई गर्नेमा सरकार छैन। अनि त्यही भएर हामीले अब अहिले जाने नजाने त्यो निर्णय हामीले मात्र निर्णय गरेर पनि नहुने भयो। निर्णय त हामीले गरिसकेका थियौँ, तर त्यसमा कुनै नहुने भइसकेपछि हामीले त्यो चिजलाई अहिलेलाई चाहिँ त्यो हामीले मात्र राखेर पनि नहुने स्थिति भएको भएर अब चाहिँ सम्पूर्ण एकजुट भएर एउटा चाहिँ सम्पूर्णलाई चाहिँ देशव्यापी रूपमा चाहिँ यो चाहिँ टुक्रिएर हुँदैन, एकजुट भएर जानुपर्छ भन्ने हिसाबले प्रोग्राम गर्न लाग्यो। हस्।
तपाईँहरू के पार्टी पनि खोल्न लाग्नु भएको हो एकजुट भएर?
ठिकै छ।
होइन, अहिले अब हाम्रो यस्तो छ, पार्टी मेन पार्टी भन्दा पनि सङ्गठित त पहिला हुनै पर्यो। टुक्रा टुक्रा दस दस एउटा 10जनाको झुन्ड एकतिर, अर्को 10जनाको झुन्ड एकतिर भएर न त्यो 10जनाले केही पाउँछ न अर्को 10जनाले केही पाउँछ। यो एउटा ढिका त हुनैपर्छ। 10जना एक थुकी नदी सय थुकी चाहिँ भने अघि भाइले भन्नुभयो जस्तो एउटा ढिकामा नआइकन त सरकारले हामी तपाईँको चाहिँ 10-12 जनाको डेलिगेसन त हामी जहिले गइरहेछौँ नि, तर सुनवाई त काहीँ केहीमा पनि भएको छैन। त्यही भएर सम्पूर्ण चाहिँ देशव्यापी रूपले एक ढिका भएर पहिला सङ्गठित हुनु पर्यो। मेन कुरा त मेन हामी सबै पहिला एउटा ठाउँमा आउनु पर्यो। त्यो कोणमा आइसकेपछि अनि भोलिको दिनमा चाहिँ पार्टीगत जाने कि सङ्गठित जाने भन्ने चिजहरू भनेको भोलिको दिनको कुरा भयो। तर आजको माग र आजको समयको सिचुएसन चाहिँ के आइदियो भने हामी चाहिँ टुक्रा टुक्रा भयौँ के, माथि पनि टुक्रा टुक्रा अनि माथिको आफ्नै कुरा, अनि हामीलाई कसैले त्यसमा नसमेट्ने भइसकेपछि हामी सबै एक ढिका हुनुपर्छ भनेर चाहिँ यो स्थिति हिसाबले हामीले अहिले लागि परेको छौँ।
जस्तो जेनजी घाइतेहरू चाहिँ बालुवाटार प्रधानमन्त्रीसँग भेट गर्न जानुभएको थियो होइन, त्यहाँ बाह्र बाह्र फाउन्डेसनको चर्चा आयो भन्ने कुरा आयो, बाह्र बाह्र फाउन्डेसनको बचाउनै गर्नुभयो प्रधानमन्त्रीले भन्ने आरोप पनि लागेको छ, तपाईँले कसरी हेर्नुभएको छ?
अब हिजो घाइतेहरू गएको चाहिँ हामीले पनि सूचना पाएको थियौँ। हामी चाहिँ त्यतिखेर शहीद परिवारको चाहिँ मागहरू विषयमा चाहिँ कुरा गर्न हामी गएका थियौँ। त्यतिखेर चाहिँ घाइतेहरू अगाडि सिंहदरबार अगाडि पनि बसेर अनसन बसेको रहेछ, प्रधानमन्त्री कार्यालयमा पनि बसेको रहेछ। अनि त्यो कुरा गर्दाखेरि मैले पनि पछि चाहिँ यस्तो सम्बन्धी विषय आयो अरे भनेर सुनेको थिएँ। अब यो यस्तो छ, हामीले अब डाइरेक्ट भन्न सक्ने स्थिति त हामीलाई पनि थाहा छैन, तर अब यो सबै विभिन्न मिडिया मार्फत अथवा चाहिँ विभिन्न ऊ मार्फत कोही कहाँबाट परिचालित कुन कुन चाहिँ ऊ भएको भन्ने चिज त सुनिया छ। अब यो यसको विषयमा ठोस हामीलाई त्यो जानकारी चाहिँ छैन, यो अब के भएको भन्ने कुरा हामी त्यसमा थिएनौँ।
र अर्को जस्तो कि हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्छ भन्ने कुरा उठेछ, सुशीला कार्कीज्यूले चाहिँ मलाई नै थ्रेट हुन्छ ज्यानको भनेर भन्नुभयो भन्ने कुरा पनि आएको।
हो, त्यही त यहाँ अहिले मुख्य समस्या यस्तो भएछ कि एउटा रगत बलिदानीबाट चाहिँ त्यो चाहिँ सरकारमा कुर्सीमा उहाँहरू बसिराख्नु भएको छ, उहाँहरूमा त्यो आँटै छैन, त्यो उनै छैन भने त्यो किन बसिराख्नु भएको छ होइन? त्यो यही समस्याले गर्दा यस्तो भएको छ क्या। भ्रष्टाचार र सुशासनको लागि जसले बलिदानी दिए त्यो गर्न यो सरकार हिचकिचाउँछ, त्यो गर्नलाई यो सरकारले आँटै गर्दैन भने यो के उहाँहरूको के हो त विषय, उहाँहरूको स्वार्थ के हो, उहाँहरूको यो चाहिँ कुन दिशामा उहाँले लान खोज्नु भएको हो यसमा? त्यही भएर हामी बाहिर बस्ने मान्छे त अब सतर्क हुनै पर्ने दिन आयो कि हामीले त एउटा चाहिँ एउटा प्रेस एउटा दबाब दिनै पर्ने दिन आयो। त्यही भएर हामी सबै युनाइटेड भएर भोलि एउटा श्रद्धाञ्जली सहित अब चाहिँ अझै सशक्त रूपमा यो सरकारलाई ढकढक्याउने, घचघच्याउने, भएन भने घोक्र्याउनेसम्म स्थितिमा पुर्याउनु पर्छ भन्ने हिसाबले हामी लागि परेका छौँ। त्यो छ स्थिति।
त्यसपछि एउटा यो राजाको विषय पनि आएको छ नि, यो शहीद परिवारले यो राजाको विषयलाई कसरी हेर्नु भएको?
होइन, अब यस्तो छ, हामी अहिले कुनै पनि त्यही भन्यो भने हामीले कुनै पनि पार्टी, कुनै पनि संस्था, राजा अब एमाले, काङ्ग्रेस, माओवादी यो चिजमा हामी कहीँ पनि कतै पनि हामी समर्थन पनि छैन, हामी त्यसमा पनि छैन। हाम्रो निस्वार्थ एउटा जेनजी युनाइटेड जेनजी हुनुपर्छ, जेनजी सबैजना मिल्नुपर्छ। अब यसैले नै लिड गरेर, यसैले नै एउटा सङ्गठित हिसाबले गएर अब देशलाई बचाउन चाहिँ यही पुस्ता, यही जेनजी र यही जेनजीसँग आबद्ध जेनएक्स जेनवाईहरू लाग्नै पर्छ भनेर पहिला युनाइटेड हौँ भन्नेमा हामी चाहिँ लागि परेका छौँ।
श्रेष्ठ। इभन मेरो नि हिम्मत थिएन, I was not prepared यस्तो स्पिच दिनको लागि, तर दिया बोहरा बहिनीको कुरा सुनेर this is the time, अहिले अपर्च्युनिटी छ, हजुर यति धेरैजना हुनुहुन्छ, हामीले बोलेको स्वर नेपालको कुना कुना इन्टरनेसनली पुग्न सक्छ र I want to use this opportunity। त्यही भएर I have not plan a speech, भर्खर नानीले भन्दा भन्दा केही अलिकति लेखेको यहाँ छ र म त्यही भन्छु। ओके, सो एभ्री टाइम म पनि फोनमै, लाइक प्रोटेस्टको टाइमभरि म पनि फोनमै थिएँ। फोनमा बसेर ओहो उहाँले त यो गर्दै हुनुहुन्छ, उहाँले त यो गर्दै हुनुहुन्छ, यो गर्न त पोलिटिकली स्ट्रङ हुनुपर्छ, उहाँमा त गर्न सक्नुहुन्छ जस्तो लाग्थ्यो। तर आज म पनि पोलिटिकली जेरो नलेज, तर आज म पनि यहाँ छु। यो टाइम हो हामी फोनबाट निक्लेर आफ्नो भोइस अगाडि राख्नको लागि। सो दिया बोहरा बहिनीले गरेर मलाई हिम्मत आयो यहाँ आएर बोल्नलाई। इफ मैले बोलेको हजुरहरूले सुन्नुहुन्छ भने प्लिज, हामी कसैलाई आउँदैन, हामी जेन्जीहरू भर्खर त हुर्किँदैछौँ, हामीलाई आउँदैन पोलिटिक्स, तर सँगै सिक्छौँ, आउनु अगाडि मिलेर देश बनाऊँ। सो बच्चैदेखि प्रधानमन्त्री पाए त प्रधानमन्त्री बन्थे, यस्तो रिस उठ्यो उस्तो रिस उठ्यो भन्छौँ, तर अहिले एक्चुली हामीसँग चान्स छ प्रधानमन्त्री बन्नलाई। Let's not let's यो वेस्टमा जानु हुँदैन, we have to make full use of this opportunity। अनि मलाई पनि राजनीतिज्ञ भाषा बोल्न आउँदैन, सो जेनजी यस्तै छौँ हामीहरू। So to everyone listening, unite, not for power, not for fame, तर नेपालको लागि। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, थरी थरी फुलका छौँ तर एउटै मालामा बाँधिएका छौँ। हामी जेन्जीहरू पनि अहिले साँच्ची नै सम डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप भएका छौँ, तर यसरी होइन, हामी एउटै माला हुनुपर्छ, अनि हामी बलियो हुन्छौँ, तागत हुन्छौँ। अनि दाइ लाइक अहिले जो पनि ग्रुपहरू छ आउनु, लाइक भेटौँ, सँगै बसौँ। हामीलाई लिडर बन्नु छैन, हजुरहरू नै बन्नु, तर जो नै लिडर बन्छ सबै जेन्जीको भावना चाहिँ बोकेको नै लिडर बन्नु पर्यो। आफै ग्रुप ग्रुप बनाएर म जेन्जीको लिडर भन्दै अगाडि आउनु चाहिँ भएन। हामी सबैजना मिलेर कुरा गरौँ, अनि लाइक जस्ट सेपरेट नहौँ, please let's unite, this is the time। हामी डिभाइड भयो भने we will be powerless, we will be broken। बल्ल तल्ल देश यो टाइमसम्म आएको छ that there is a possibility that हामी प्रधानमन्त्री हुन सक्छौँ। Let's not यो वेस्टमा जानु हुँदैन, प्लिज let every सबैजना stand forward, let's unite together। अनि तिहार, मेरो पनि घरमा भाइ छ, तर देश यस्तो रोएको बेलामा, रगत बगेको टाइममा म भाइलाई टिका भन्दा पनि शहीदहरूलाई हामी जुन माला अर्पण गर्ने, टिका लाउने कार्यक्रम गरेको छौँ, अहिले देश रोइरहेको टाइममा हजुर पनि सबैजना आइदिनु होला माइतीघर मण्डलामा भोलि।
पपुलेसन हामी सबैजना युथसँगै आयो, भिड देख्यो भने अनि हामी युनाइट भएको बुझिन्छ, नत्र पोलिटिकल जुन दलहरू उहाँहरू लिडर्स, पहिलाको लिडर्सहरूले सोच्न सक्नुहुन्छ कि यिनीहरू छुट्टिएको छ, यिनीहरू छुट्टिरहेको छ, पछि फेरि मै आउँछु, मै प्रधानमन्त्री बन्नुहुन्छ भने फेरि तिनजना उहाँहरूले सोच्न सक्नुहुन्छ। त्यही भएर प्लिज let's so unity, हामी युनाइटै हुनुपर्छ। अनि हामी आफूले हेर्नु सानै छौँ, कलेज जानुपर्छ, पछि एक्जाम छ, हामी लाइक स्कुल जानुपर्छ, त्यही पनि जति सकेको त्यति हामी गरिरहेछौँ र हामी गरिरहेको छौँ। श्रद्धाञ्जली सभाहरू गरिरहेका छौँ, ड्रामा पर्फर्म हामी ठाउँ ठाउँमा गरिरहेको छौँ नेपालको एभ्री पार्टमा। फेरि यो कुनै संस्था लिडरहरूले होइन, आफै स्वतस्फूर्त रूपमा हामी आफै आएका हौँ। जसरी जेनजी मुभमेन्टमा हामी सबै नेपालभरिको युथ जम्मा भएर जेनजी मुभमेन्ट गऱ्यौँ, त्यस्तै अहिले ड्रामा श्रद्धाञ्जली हामी जेनजी युनाइट हुनुपर्छ भनेर पनि स्वतस्फूर्त आफ्नै भित्रैबाट हामी यसरी जम्मा भएका छौँ। अनि हामीले राहतहरू पनि आफूले जति सक्छ त्यति आफैसँग भएको पैसा, मामु बाबासँग पैसा मागेर दियौँ, घरमा भएको चामल, actually I am not, this is not a story, this is reality. Actually नै घरमा भएको चामलको बोरा बोकेर हामी राहत वितरण गर्न पनि गएका छौँ। जति सक्छ आफूले जति सक्छ त्यति गर्ने हो हामीहरू। अनि फोन, यो फोन अहिले त झन् सबैजनाको हात हातमा आइफोनै छ। फोन यस्तो पावरफुल छ, यही फोन सोसियल मिडियाको थ्रु हामीले जे नि गऱ्यौँ हामीले गऱ्यौँ, हामीले जेनजी मुभमेन्ट यो फोनको थ्रु सोसियल मिडियाको थ्रु पोसिबल भयो। यस्तो पावरफुल टुल छ, प्लिज यसको पनि राम्ररी युज गरौँ। अनि सबैजना सँगै बरु सँगै लाइक युनाइट भएपछि ट्रेनिङ गरौँला, रिसर्च गरौँला, कसरी अघि बढ्ने डिस्कस गरौँला। अहिले म यहाँ उभिएर म गरौँला भन्दिनँ, हजुरहरू जो हेरिरहनु भएको छ हामी मिलेर गरौँला, तर let's just unite together. अनि मिराज ढुङ्गाना दाई, प्रवेश दाहाल, सुदन गुरुङ दाईहरू भेटौँ, लाइक बालेन शाह सबैजना जो नि हुनुहुन्छ भेटौँ। Experience matters but so does fresh vision. हामी सबैजना एकै ठाउँमा बसेर डिस्कस गरौँ देशलाई के गर्ने कसो गर्ने भनेर।
सबैजनालाई एकमुष्ट नमस्ते गरेँ, सम्बोधन सबैलाई गरेँ। मेरो नाम दिया बोहरा, मेरो घर चाहिँ झापा दमक, स्थायी चाहिँ झापा दमक हो। हाल चाहिँ यहाँ यही वर्ष भयो काठमाडौँ आएको। अस्ति 2 हप्ता बसेर गएँ अनि फेरि अब भोलि हुनको लागि, भोलि जुन हाम्रो प्रोग्राम हुँदैछ त्यसको लागि चाहिँ अब सहभागी हुनु पर्यो। यत्रो परिवर्तन चाहने यति धेरै त गर्यो, अब त्यति बेला त्यहाँदेखि आउन सकिँदैन भनेर चाहिँ म आएको हो। मैले के प्रिपेयर गरेँ होइन, मैले के बोल्दै म के बोल्न चाहन्छु त्यही मनबाट आउँछ। सो सबैजनाले यदि शब्दहरू गलत चयन भयो भने चाहिँ मलाई माफ गरिदिनु होला, सुरुमै भन्न चाहेँ। म चाहिँ एउटा युवा हो, युवा भन्दा पनि अब एउटा देशको नागरिक, म एउटा नेपाली हो, जुनमा चाहिँ मलाई सबैभन्दा धेरै गर्व लाग्छ। सानै हुँदा भन्दा पनि 8-9 कक्षामा पढ्दादेखि नै मलाई चाहिँ आफ्नो देशप्रति चाहिँ यस्तो माया जागेर उठ्यो, यस्तो यस्तो म नेपाली हो, म यो वीर जुन हामी यो हाम्रो जुन टुक्रा टुक्रा राज्य थियो नि, त्यो अब एकीकृत गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले कसरी एकीकृत गर्नुभएको थियो, कतिजना मिलेर हाम्रो नेपाल बनाउनु भयो, त्यो सम्झिँदै मलाई यस्तो धेरै गौरव लागेको। तर आज आएर चाहिँ अब आफ्नै देश फेरि टुक्रा टुक्रा हुँदै गएको देख्दा चाहिँ एकदम धेरै दुःख लाग्छ। देश टुक्रिन्छ टुक्रिँदैन थाहा भएन, तर देशको जनता टुक्रियो भने देश अवश्य टुक्रिन्छ। अनि जुन हाम्रो साथीहरूले भन्नुभयो अगाडि नै, अब हाम्रो 23-24 गते जुन यो हाम्रो आन्दोलन भएको थियो यो जेनजी पक्षको, त्यसमा कति कुरा राम्रो भयो, कति कुरा नराम्रो भयो, कतिजनाले ज्यान गुमाउनु भयो, कतिजना घाइते हुनुभयो। तर घाइते भनेको हामी सबैजना छौँ। अब हामीलाई चोटपटक लागेन, जुन अब भगवान्को कृपा भनौँ के भनौँ, हामीलाई चोट लागेन, तर बाहिरी रूपमा चोट नलागे पनि भित्री मनमा चाहिँ चोट अवश्य लाग्छ। एकछिन सबैलाई ध्यान दिएर सुन्दिन म आग्रह गर्न चाहन्छु, किनभने एउटा गम्भीरता हुन्छ होइन। अब यो ठाउँमा बसिसकेपछि चाहिँ मान्छे गम्भीर हुनुपर्छ, किनभने अहिले म यहाँ बोल्दैछु यो मेरो आवाज चाहिँ पुरा देशले सुन्छ क्या। जसले मलाई हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ तपाईँहरू पनि चुप्प लागेर नबस्नु होला। तपाईँसँग आवाज छ एउटा, तपाईँसँग एजेन्डा छ। अब हाम्रो सबैले भनिसक्नुभयो, अब कति हामी देख्छौँ नि एउटा अब जसले हामीलाई लिड गर्दै हुन्थ्यो, अब जसले हामीलाई आश देखाउनु भएको थियो नि, आश जसले देखाउनु भएको थियो, हो हाम्रो देशमा केही परिवर्तन हुन्छ, हो हाम्रो नयाँ सरकार आउँछ, भ्रष्टाचार अन्त्य हुन्छ, देश विकास हुन्छ भनेर जसले हामीलाई आश देखाउनु भएको थियो, उहाँहरू नै अहिले छुट्टिएर आफआफ्नो बाटोतिर लाग्दै हुनुहुन्छ, लागिसक्नु भएको छैन। उहाँहरूप्रति चाहिँ हाम्रो फुल विश्वास छ। तर जस अहिले जुन हामी खबरहरू सुन्छौँ, जुन हाम्रो दृष्टि अहिले देखिँदैछ, त्यो अहिलेको समयमा चाहिँ धेरै छुट्टिनु भएर हाम्रो सोच मिलेको छैन, हाम्रो सोच मिलेको छैन, हाम्रो कुरा मिलेको छैन। अब हामी 23 र 24 गते जुन एउटा प्रत्यक्ष कार्यकारी हुनु पर्यो हाम्रो देशमा, भ्रष्टाचारको चाहिँ एकदम धेरै अन्त्य हुनु पर्यो भनेर जुन हामीले एजेन्डा बोकेर गएको थियौँ, त्यो एजेन्डा अब बिस्तारै सेलाउँदैछ। म नर्मल भाषामा बोल्छु, मलाई यो राजनीति भाषा बोल्न आउँदैन। सेलाउँदैछ, जाँदैछ, हराउँदैछ, जे भन्दा पनि भयो, हो कि होइन? लु भन्नुहोस् त आफै, हराउँदैछ कि छैन? कसले उठाउनु भएको छ लु भन्नुहोस् त? म आफ्नो यो लिड गर्छु, मैले यो यसो गरेको छु, म आफ्नो लिड गर्छु, म यसो गरेको छु, म यो बाटो जान्छु, ऊ अर्को बाटो जान्छ। हामी त्यस्तो नसोच्ने, हामी सबै नेपाली हो। यो हाम्रो लडाइँ भनेको, यो जुन हाम्रो परिवर्तनको लडाइँ भनेको चाहिँ हाम्रो जेनजीको मात्र होइन, यो कुरा सबैजनाले बुझिराख्नुहोस्। हाम्रो जेनजीको मात्र होइन हो, जेनजीले अगाडि सार्नु भएको होला, कति जेनजीको धेरै हात छ होला, तर हामी एउटा नेपाली भएको हिसाबले चाहिँ जो भर्खर जन्मेको नानी र एकदम धेरै बुढो बुजुर्गहरू सबै नेपाली हो, हाम्रो सबजना नेपाली हो। हाम्रो देश हामी सबैजनाको हो नि, अब हाम्रो जेनजीको मात्रै होइन। त्यही भएर सबैजना बुझ्नु होला, हामी एकदम धेरै होस्टेमा हैसै गरेर हिँड्नुपर्छ। हामी यतिखेर बाँड्यो फाड्यो भने केही हुनेवाला छैन। तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, मलाई कस्तो के भन्दैछु मलाई केही थाहा छैन, त्यही पनि मेरो मनमा जे जे छ, जति मेरो भडास छ म निकाल्न पाउँछु, किनभने फ्रिडम टु स्पिच सबैलाई छ, सबैजनाले सुनिदिनु होला। अब यही हो समय सुन्ने भनेको, बोल्ने भनेको। अब फागुन 21 गते चुनाव हुँदैछ, 21 गतेसम्म हाम्रो माग पुरा भएन भने, चुनाव भन्दा अगाडि माग पुरा भएन भने त फेरि हामीले त्यही तिनटै अनुहार देख्न सक्छौँ होला। त्यो हाम्रो अब हाम्रो माग पुरा भएन भने त त्यही तिनवटा अनुहार त आउने हो नि, पालै पालो, एमाले, माओवादी, काङ्ग्रेस, अरू को आउँछ र? हाम्रो यो बलिदान योगदान त के अर्थ नै भएन त। त्यो हुन्छ नि, शहीदहरूको लास अगाडि छ, हामीले कुल्चेर हिँडेको जस्तै हुन्छ। त्यही भएर चाहिँ यो चुनाव हुनुभन्दा अगाडि हाम्रो मागहरू पुरा होस् भन्न चाहन्छु। सबै राष्ट्रिय सरकारी स्तरमा जो जसले मलाई सुन्दै हुनुहुन्छ, यहाँ जो जो उपस्थित हुनुहुन्छ, तपाईँहरू एकदम धेरै अब पहुँचमा हुनुहुन्छ होला, वा तपाईँहरू पनि म जस्तै एउटा युवा हुनुहुन्छ होला जो चाहिँ परिवर्तन चाहन्छ, जो चाहिँ एकता चाहन्छ। अहिलेको समयमा एउटा उदाहरण दिन चाहन्छु। यो अघि मैले भर्खर सोचेर मैले केही सोचेको थिइनँ, तर अघि उहाँहरूले भन्दाखेरि चाहिँ एउटा इक्जाम्पल आइहाल्यो मेरो दिमागमा। हेर्नुहोस् है, यो औँला एउटा छ, यसलाई चुप्प चुप्प भनेर उदाहरण दिउँ है, यसले गर्दा यसले चुप्प लाग भनेको हुन्छ, त्यो दबाइन्छ। यो भनेको पाँचवटा औँला भयो, यसले ला हान हान भनेको हुन्छ। तर सबै दुइटै हात एकचोटि मिल्यो भने के हुन्छ? नमस्कार हुन्छ। यसलाई चाहिँ कसले हामीले के गर्न सक्दैनौँ, बाँडफाँड गर्न सक्दैनौँ। हो, तपाईँ हामी भनेको यो हो, यो हो, तर हामी सबै सम्पूर्ण नेपाली भनेको चाहिँ यो हो क्या। नमस्कार सबैलाई, यो हो। त्यसैले हाम्रो एजेन्डा भनेको चाहिँ अहिलेको लागि चाहिँ युनिटी, युनिटी एकीकरण हो। जसरी पृथ्वीनारायण शाहले हाम्रो टुक्रे टुक्रा राज्य एकीकृत गर्नुभएको थियो, त्यसरी नै हामी एकीकृत हुनु पर्यो क्या। अब चाहिँ सोसियल मिडिया हेरेर बस्ने, कसैको केही सुन्ने, रिल्स हेर्ने, ऊ आफ्नो ठाउँमा हुन्छ, तर त्यसरी चुप्प लागेर बस्नु भएन। एउटा कुरा थाहा छ तपाईँहरूलाई, सबैजनाले सुन्नुभएको होला, अन्याय गर्ने भन्दा अन्याय सहने सबैभन्दा त्यो मूर्ख हो, पापी हो, दुष्ट हो भन्छ नि। त्यही हो, हामी अहिले अन्यायमा परेको छौँ। हाम्रो कतिजना साथीभाइ दिदी दादाहरू हुनुहुन्छ, उहाँहरू कोही शहीद हुनुभयो, कोही घाइते हुनुभयो, को आफ्नो आफ्नो पाटो छ धेरै। अब मैले यो पुरै बटुलेर ल्याउन सक्दिनँ, मेरो दिमागमा त्यति आँट्दैन।
आदरणीय पत्रकार साथीहरू, आज गाई तिहारको दिन, गोवर्धन पूजाको दिन पनि तपाईँहरू रिपोर्टर्स क्लब नेपालमा छोटो सूचनाको बावजुद पनि आइदिनु भयो। तपाईँहरू सबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब शुभकामना आदान प्रदान गर्ने बेला पनि छैन, मान्छेमा खुसी छैन, यसपटकको दसैँ तिहारमा मान्छेमा उत्साह छैन। हाम्रो देशमा जेनजी आन्दोलनमा धेरै होनार युवाहरू शहीद हुनुभएको छ। उहाँहरूको बलिदानीलाई हामीले आज आत्मसमर्पण गरेर आत्मसात गरेर जानुको विकल्प छैन। घाइतेहरू कतिपय अझै पनि अस्पतालको बेडमा छटपटाइरहेका छन्। घाइतेहरू आन्दोलनमा छन्। हिजो घाइतेहरू पुगे बालुवाटार।
करिब 4 घन्टा प्रधानमन्त्रीसँग संवाद गरे, कुराकानी गरे, कुरा मिलेन। अब अहिले शहीद परिवारको तर्फबाट कमल सुवेदीजीले नेतृत्व गरिरहनु भएको छ, समन्वय गरिरहनु भएको छ। भोलि एउटा विशेष कार्यक्रम छ 9:30 बजे माइतीघर मण्डेलामा हामी दीप प्रज्वलन गर्दैछौँ। भाइटिकाको दिन ती अमर शहीदहरूलाई सम्झेर जसले बलिदानी दिए परिवर्तनको लागि, उनीहरूको आत्मालाई हामीले चिर शान्तिको कामना गर्दै एउटा अभियान सुरु गर्नु छ। नेपाली संसार जगत जहिले पनि परिवर्तनको पक्षमा उभिएको छ। संसार जगतले जहिले पनि परिवर्तनलाई साथ दिएको छ। जेनजी पुस्ताको आन्दोलनमा नेपालको सञ्चार क्षेत्रको उल्लेखनीय र महत्त्वपूर्ण भूमिका पनि छ। म सबै सञ्चारकर्मी साथीहरूलाई अभिनन्दन गर्दै म लामो भाषण गर्ने पक्षमा छैन। एउटा अभियान यही रिपोर्टर्स क्लबबाट सुरु भएको थियो, कमलजीले सुरु गर्नुभएको थियो। शहीद परिवारको पीडा डरलाग्दो छ। सरकारमा शहीद परिवारको एकजना अनुहार पनि हामीले देखेका छैनौँ। किनभने यो परिवर्तन भनेको सानोतिनो परिवर्तन होइन है। नेपालमा 100 वर्षमा एकपटक हुने परिवर्तन हो। युगमा एक दिन आउँछ, भदौ 23 गते जेनजीहरूको मागलाई सम्बोधन गर्ने हो भने प्रधानमन्त्रीले वार्तामा जेनजी पुस्तालाई पनि राख्नुपर्छ भन्छु म त। दलहरूसँगै राख्नुहोस्, भिन्दाभिन्दै किन वार्ता गर्ने? त्रिपक्षीय वार्ता गर्नुहोस्, घाइतेलाई राख्नु, शहीद परिवारलाई राख्नुहोस्, सरकारका मन्त्रीहरू, प्रधानमन्त्री र दलहरू बसेर छलफल गरेर निकास दिनु पर्यो। अब चाहिँ त्रिपक्षीय वार्ता हुनुपर्छ भन्छ, सर्वपक्षीय वार्ता हुनु पर्यो, सबैलाई स्वीकार्ने गरी जानु पर्यो। अब चुनावको विकल्प छैन। चुनावको बारेमा चुनावको प्रक्रिया कसरी जाने, कसरी चुनाव गर्ने, जेनजीहरूको एउटा माग छ प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यसमा पनि बहस गरौँ। म लामो भाषण नगरिकन म कमल सुवेदीजीलाई भोलिको कार्यक्रम, यसले दिन खोजेको सन्देश, भोलिको कार्यक्रमको तयारी र शहीद परिवारहरूको एजेन्डा, माग के छ, अब शहीद परिवार कसरी अगाडि बढ्दैछ। म त भन्छु अब एउटा सङ्गठन निर्माण गर्नुहोस् कमलजी।
यदि हामी युनाइटेड हुन सकेनौँ भने राज्यले ठुलो दुर्गति भोग्नेछ भन्ने म भन्न चाहन्छु। हामी पृथ्वीनारायण शाहको पालाको देश हो, 2200 2400 राज्य चाहिँ एकीकरण भएको देश हो। हामी यो देशलाई चाहिँ सम्हाल्न सक्छौँ होइन। भिजनरी लिडरको आवश्यकता छ, भिजनरी लिडर हामीमा छौँ होइन। युवा पुस्ता नै भिजन भएका मान्छेहरू चाहिँ हामी छौँ भन्ने भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने बहिनीहरूले भने जस्तै यदि हामीले ल्याएको सत्तामा हामी चुप बस्यौँ भने मैले जागिरबाट तलब पाएन भने जस्तै आजको दिन भनेको त्यो हुँदैन थियो। यदि देश विकास हुन्थ्यो भने जागिर बेरोजगारी भत्ता नै 1 लाख 2 लाख खान सक्ने हामी देशको नागरिक हौँ। हामीलाई यो व्यवस्थाबाट किन दबाइयो? यो व्यवस्थाको आन्सर कसले दिने? यी पुरानो दलबाट खोज्न नसकेर आजको यो सत्ता गएको हो होइन। यी दलले फेरि पनि आएर उत्रेर हामी गर्छौँ भन्ने धारणा लिएका छन् भने उहाँहरूलाई खबरदार, यो कुरा बिल्कुल हामीलाई जायज छैन। हामी युवा पुस्ता लिडरसिप, एउटा यङ भिजनरी लिडरसिपलाई हामीलाई तपाईँहरूलाई सुम्पिनलाई हामीलाई कुनै पनि चासो सरकार छैन। हामी युथले नै गर्न सक्छौँ, अब देश युथले नै बनाउन सक्छ। अब जबसम्म अनि यी आलाकाचो जबसम्म अहिले सरकारमा गइरहेका जति पनि साथीहरू छन्, यी आलाकाचा साथीहरू जो चाहिँ देशप्रति कुनै पनि भिजन नभएको, दृष्टिकोण नभएको मान्छेले चाहिँ एउटा सरकार चलाएर आज संविधान संशोधन हुन नसकिरहेको अवस्था छ। यसमा हाम्रो विडम्बना छ। यसलाई अझै पनि कभर गर्न सकिन्छ, अझै पनि बचाउन सकिन्छ। सबैजना युनाइटेड भएर जाउँ भन्नलाई म आह्वान पनि गर्न चाहन्छु। यो जेनजीको मात्रै माग होइन, प्रत्यक्ष कार्यकारीको माग भनेको जेनजीको मात्रै माग होइन, जेन एक्स जेन वाई, बच्चा बुढा वृद्ध सबैको माग हो है। म यो मागमा के भन्न चाहन्छु भने प्रत्यक्ष कार्यकारी हामीले राष्ट्रपति खोजेका हौँ, हामीले राजा खोजेका होइनौँ। उही पुरानो दल व्यवस्था अथवा नेता हामीले कोही पनि खोजेका छैनौँ। हिजोको दिनमा देखिसकेको छ सबै दल टेस्टेड पात्रहरू नै हुन्। अब टेस्टेड भन्दा नि यङ भिजनरी लिडरबाट नै राज्यको नेतृत्व हुनुपर्दछ भन्ने म अहिले ठम्याइ छ र यसमा हामीलाई जनताले साथ दिन्छन् भन्ने पनि म भन्न चाहन्छु। र आजको परिवर्तन जुन 28, 30, 38 घन्टामा परिवर्तन भयो नि, यो विश्वले यदि यो व्यवस्थामा सही रूपमा लागू हुन सक्यो भने विश्वले हाम्रो देश नेपाल कस्तो हो भनेर चिन्न सक्थ्यो क्या। यो व्यवस्था हुन नसक्नुमा साना टिमहरूको हात छ। सुदन गुरुङ, मिराज ढुङ्गाना, प्रवेश दाहाल लगायत यी बालन शाह लगायत यी साना टिमहरूको हात छ। यिनीहरूले आज संविधान संशोधन हुनुबाट रोकेका छन्। यिनीहरूले के बुझ्नुपर्छ भने उहाँहरू पनि अब युनाइटेड भएर हामीहरूमा आएर उहाँहरूले पनि हामीलाई साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। किनभने देशमा परिवर्तन चाहिएको हो, देशले भिजन विकास खोजेको हो, यसको लागि परिवर्तन जरुरी छ भन्न म चाहन्छु।